नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ता भोलि पुनः बस्ने गरी सकिएको छ। शिक्षा मन्त्रालयमा झण्डै 5 घण्टा चलेको छलफलमा डाक्टर केसीले राखेका मागहरूमाथि बुदागत रूपमा छलफल भएको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष लिजन महर्जनले जानकारी दिनुभयो। डाक्टर केसीले उठाएका मागमध्ये त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा नयाँ डिन नियुक्ति र त्रिवी उपकुलपतिलाई बर्खास्त गर्ने विषयमा आज छलफल नभएको वार्तामा सहभागीले बताएका छन्। वार्तामा सरकारको तर्फबाट शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती तथा डाक्टर केसीको तर्फबाट डाक्टर योगेन्द्र प्रसाद सिंह, एसोसिएसनका अध्यक्ष महर्जन, डाक्टर रञ्जन सापकोटा, डाक्टर सागर पोखरेल सहभागी हुनुहुन्थ्यो। भोलि हुने वार्ताको समय भने तोकिएको छैन। चिकित्सा शिक्षा र सेवा सम्बन्धी विभिन्न 10 बुँदे माग राख्दै दशौं पटक अनसन थाल्नुभएका डाक्टर केसीको अनसन आज 15औं दिन पनि जारी छ। सप्तरी सदरमुकाम राजविराज स्थित जिल्ला प्रहरी कार्यालयमा फेला परेको बम निष्क्रिय बनाउने क्रममा 4 जना सुरक्षाकर्मी घाइते भएका छन्। नेपाली सेनाको टोलीले निष्क्रिय बनाउने क्रममा एक सैनिक जवान र 3 जना प्रहरी घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी दानबहादुर कार्कीका अनुसार घाइते हुनेमा प्रहरी हवलदार कणीबहादुर विक, जवानद्वय राजेश तामाङ र विनोद राजवंशी तथा नेपाली सेनाका जवान चन्द्रप्रकाश गुरुङ छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शंकास्पद झोलाभित्र रहेको 3 लिटरको प्रेसर कुकर बमलाई कृष्णदल गणका सहसेनानी आशिष तामाङ नेतृत्वमा रहेको टोलीले निष्क्रिय पारेको थियो। जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीका केन्द्रीय संयोजक जय कृष्ण गोइतले आफूहरूले जिल्ला प्रशासन कार्यालयमा बम राखेको दावी गरेका छन्। बम फेला परेपछि दिनभरि कार्यालयको कामकाज प्रभावित भएको थियो। झण्डै 3 महिनाको अवरोधपछि खुलेको पोखरा स्थित मणिपाल मेडिकल कलेजको एमबीबीएसको पढाइ पुनः ठप्प बनेको छ। कलेज व्यवस्थापनसँग गत मङ्सिर 1 गते भएको सम्झौता कार्यान्वयन नगरेको भन्दै प्राध्यापकले पढाइमा अवरोध गरेका हुन्। तलब वृद्धि, करारका शिक्षकको स्थायी दरबन्दी र सार्वजनिक विधामा गरेको कामको अतिरिक्त पारिश्रमिक पाउनुपर्ने माग गर्दै प्राध्यापकले गत भदौ 7 गतेदेखि पढाइ ठप्प बनाएका थिए। कास्की जिल्ला प्रशासनको पहलमा आन्दोलनरत प्राध्यापक, कलेज प्रशासन र अभिभावक बीच समय सापेक्ष तलब वृद्धि, करार शिक्षकको स्थायी नियुक्ति 2 महिनाभित्र सक्ने तथा विश्वविद्यालय र श्रम विभागको सुझावमा सट्टा विदाको प्रावधान ल्याइने सम्झौता भएको थियो। सो निर्णयपछि कलेज व्यवस्थापनले 5% तलब वृद्धि गरिसके पनि अन्य माग पूरा नभएकाले आन्दोलनमा उत्रिएको आन्दोलनका अगुवा प्राध्यापक डाक्टर दीपक कोइरालाले बताउनुभयो। कलेज व्यवस्थापनले भने अन्य मागका सम्बन्धमा 2 महिनाभित्र टुङ्गोमा पुर्याउने सम्झौता अनुसार काम भइरहे पनि प्राध्यापकहरू आन्दोलनमा उत्रिनु दुखद भएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाल्पामा गत कार्तिकमा मृत फेला परेकी बिनु पुलामीको हत्या भएको दावी गर्दै उनका आफन्तले आरोपितलाई पक्राउ गर्न मागसहित तानसेनमा विरोध प्रदर्शन गरेका छन्। प्रहरीले हत्या आरोपितलाई पक्राउ गर्न नसकेको भन्दै विरोधमा निस्किएका प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको छ। सो क्रममा एक प्रहरी र 3 प्रदर्शनकारी घाइते भएका छन्। तानसेन बजारमा प्रदर्शनकारीले बजार परिक्रमा सहित प्रशासन कार्यालयको मुख्य गेटमा नाराबाजी गर्दै धरना दिएका थिए। प्रदर्शनकारीले बिनुका श्रीमान जिल्ला शिक्षा कार्यालयका प्राविधिक दिपेन्द्र बस्नेतलाई पक्राउ गरी कारबाहीको माग गरेका छन्। हत्याको आरोप लागेका बिनुका श्रीमान दिपेन्द्र भने फरार छन्। किटानी जाहेरीमा मुख्य आरोपित भनिएकाको खोजी कार्य जारी रहेको प्रहरी उपरीक्षक हरिराज वाग्लेले बताउनुभयो। गत असोज 25 गतेदेखि बेपत्ता भएकी तनहुँ 7 घर भई तानसेन बस्दै आएकी बिनु पुलामी कार्तिक 4 गते मृत फेला परेकी थिइन्।
जुम्लामा करेन्ट लागेर आज एक जनाको मृत्यु भएको छ। चन्दननाथ नगरपालिका 8 छिनाका 38 वर्षीय दिनेशनाथ योगीको करेन्ट लागेर मृत्यु भएको हो। चन्दननाथ नगरपालिका 7 विजयनगरमा रहेको विद्युत खम्बाको एसटी लाइनमा काम गरिरहेका बेला करेन्ट लागेर घाइते भएका योगीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। उनी साना जलविद्युत उपभोक्ता समितिमा कार्यरत थिए। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।